उदयपुर, रामपुर र सुनसरीको बराहक्षेत्र नगरपालिकालाई जोड्ने कोशी नदीमा बनेको पुलले गन्तव्यसम्म हिँडेका सर्वसाधारणलाई सहज मात्र बनेको छैन, अहिले यो आन्तरिक तथा बाह्य पर्यटकका लागि आकर्षकको केन्द्रबिन्दु बनेको छ। बराहक्षेत्र धाम लगायत बराह क्षेत्रमा रहेका विभिन्न धार्मिक मठ मन्दिरको दर्शनपछि यो पुलमा आएर कोशी नदीको बहावको दृश्यसँगै पुलमा चिसो हावामा रमाउनेको संख्यामा वृद्धि भएको छ। एक रिपोर्ट।
विगतमा यो पुल नबन्दा उदयपुरका विभिन्न स्थान र सुनसरीको बराहक्षेत्र नगरपालिकाको सम्बन्ध विच्छेद भएझैँ थियो। विगतमा वैकल्पिक बाटो अपनाएर उदयपुरसम्म पुग्न झन्झट मात्रै होइन, धेरै समय लाग्थ्यो। अहिले यो पुल निर्माण पश्चात उदयपुर र सुनसरीको बराहक्षेत्र नगरपालिका छिमेकी ठाउँ झैँ भएको छ। सुनसरी र उदयपुरको सङ्गम स्थल सप्तकोशी नदीमा पुल निर्माण भएपछि यहाँ आन्तरिक पर्यटकहरू बढेका छन्। धार्मिक क्षेत्र बराह क्षेत्रमा देवी देवताको दर्शनपछि मनोरञ्जन गर्न टिकटक बनाउने उद्देश्य नै बोकेर यहाँ आएका हुन्छन्। यस स्थानमा धरान, विराटनगर, इटहरी, झापा, मोरङका मात्र होइन, भारतको पश्चिम बंगालका सर्वसाधारण समेत आउने गरेका छन्। यो पुल निर्माण पश्चात कोशी पुल वारी बराहक्षेत्र नगरपालिका र उदयपुर नगरपालिका 7मा रहेको रामपुरमा सयौं होटलहरू समेत सञ्चालनमा छन्। उदयपुर चौदण्डी गढीकी क्रिस्मा सुवेदी हप्तामा एक वा दुई पटक उदयपुर र चतारा जोड्ने सप्तकोशी पुलमा रिफ्रेसमेन्टका लागि आइरहनुहुन्छ। परिवारका साथ आउने उहाँले घरको काम गर्दा गर्दा बोर हुने भएपछि कोशी पुलसँगै आसपासका मनोरम दृश्य निहाल्नकै लागि भए पनि यहाँ आउने गरेको बताउनुहुन्छ।
यहाँ चाहिँ हामी अब जहिले पनि घरमा एकदम धेरै काम काज गरिरहने अनि अफिस ड्युटी गरिरहने हुनाको कारणले गर्दाखेरि चाहिँ हामी यहाँ यसो रिफ्रेसमेन्टको लागि, फ्रेस हुनको लागि फ्यामिलीसँग होइन, आफन्तीहरूसँग चाहिँ रिफ्रेसमेन्टको लागि चाहिँ हामी यहाँ यो चतरा पुलमा आउँछौँ। यो चतरा पुल चाहिँ बराहक्षेत्र यही नजिकै छ होइन, त्यो भएर यो आम्ने सामने परेको हुनाले यो सुनसरी जिल्ला र उदयपुर जिल्लाको बिचको सिमानामा रहेको चतरा पुलमा चाहिँ हामी रिफ्रेसमेन्टको लागि चाहिँ आइरहेका हुन्छौँ।
यहाँ आएर धेरैले टिकटक बनाएर पोस्ट समेत गर्ने गर्दछन्, जसले गर्दा यस ठाउँको महिमाको विषयमा नेपालमा मात्र होइन, भारतमा समेत चर्चाको विषय बन्ने गरेको छ। भारतको जोगबनीबाट पहिलो पटक चतारा आउनुभएका नसुत परवेजले फोटोसुट घुम्नका लागि अत्यन्तै आकर्षक स्थान भएको आफूले पाएको बताउनुभयो। उहाँले यहाँ एक पटक आउनै पर्ने ठाउँ भएकोले आएर मनोरञ्जन लिन साथीभाइहरूलाई आग्रह समेत गर्नुभयो।
चतरा है नेपाल का, हम लोग फर्स्ट टाइम यहाँ आए हैं, इंडिया से आए हैं, जोगबनी में घर है। लोकेशन बहुत अच्छा है घूमने के लिए, पूरा फोटो शोटो लेने के लिए, वीडियो लेने के लिए। फैमिली के साथ आइए, एंजॉय करिए। बहुत अच्छा लोकेशन है यहाँ पे पूरा, और भी जगह देख लीजिए, पूरा एकदम लोकेसन चारों तरफ बहुत बढ़िया लोकेसन है। घूमने के लिए सबसे अच्छा प्लेस है यहाँ, थोड़ा नज़दीक में है और बहुत बढ़िया प्लेस है।
उदयपुरका क्रिस्मा र जोगबनीका परवेज जस्तै उदयपुरकै मन्दिरा भण्डारी र सम्झना कार्कीको भनाइ पनि उस्तै छ। बराहक्षेत्र धाम दर्शन गरेर फर्किएपछि यहाँ टिकटक बनाउने, घुम्ने र रमाइलो गर्ने प्राय भइरहने उहाँको भनाइ यस्तो छ।
यो चतरा चाहिँ एकदम राम्रो, एकदम रमाइलो ठाउँ छ। हामी आइरहने ठाउँ पनि हो यो होइन, हामी दर्शन गर्न पनि आइरहन्छौँ। अनि आज चाहिँ घुम्नको लागि आएको, एकदम रमाइलो भइरहेछ होइन।
यो ठाउँ चाहिँ अब किनकि भने सातैवटा अब कोशीहरू मिसिएको छ होइन, सप्तकोशी भनिन्छ यसलाई, अब एउटा बराहक्षेत्र पनि भनिन्छ, यसलाई एउटा धार्मिक ठाउँ पनि भनिन्छ। सबैजना अब घुम्न रमाउन आउँछन् यसमा, सबैजना खुसी हुन्छन् यहाँ आउँदाखेरि। अब त्यता कुम्भा मेला छ, यता बराहक्षेत्र छ, उता पिण्डेश्वरी छ, त्यही भएकोले गर्दा सबैजना रमाउन आउनुहुन्छ।
उदयपुर र चताराका स्थानीयहरूका अनुसार अहिले यो पुलमा दैनिक 100 भन्दा बढी आन्तरिक तथा बाह्य पर्यटकहरू आउने गरेका छन्। पर्यटकको आगमन बाक्लिँदै गएका कारण यहाँका होटलहरूमा समेत चहलपहल बढेको छ। अहिले बनेको पुलमा विगतमा सर्वसाधारणले सास्ती भोगेर कोशी नदी तर्नुपर्ने अवस्था थियो। त्यसबेला बाँसको नाउ बनाएर जोखिमपूर्ण यात्रा यहाँका स्थानीयले गर्दै आएका थिए। उदयपुरको रामपुरबाट धरानको दूरी 22 किलोमिटर छ। यहाँ पक्की पुल बनेपछि स्वास्थ्य उपचारका लागि समेत सहज बनेको छ। यो पुल 76 करोड 11 लाख रुपैयाँमा निर्माण सम्पन्न भएको थियो। यो रकम मध्ये एडिबीको 60% अनुदान र नेपाल सरकारको बाँकी 40% लगानी रहेको थियो। 261.4 मिटर लम्बाइ भएको यो पुलको निर्माणको जिम्मा कालिका कन्स्ट्रक्सन प्रालीले ठेक्का पाएको थियो। यो पुल निर्माणले उदयपुर, सुनसरी र भोजपुरका सर्वसाधारणहरूलाई सहजता बनाएको छ नै पर्यटकीय गन्तव्यको रूपमा विकास समेत हुँदै गएको छ। हिमशिखर टेलिभिजनका लागि धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।